लगेर चिटिक्क। अनि
साझा आयल यातायात पेट्रोल पम्पको अगाडिबाट हामी यता कतातिर आउँदैछ अरे, सुन्धारा साइडतिर,
हुँदै बसन्तपुर।
सुन्धारा हुँदै बसन्तपुर रत्न पार्क न्यु रोड एरियातिर लाग्दैछ।
आमा पनि जाओस् थाक्यो। लगेर चाहिँ गाडी आयो।
हिँड्ने भने मम्मी हिँड्ने
हामी चाहिँ अब बसन्तपुरतिर हिँडेको। हिजो चाहिँ राति गयो कि आज चाहिँ दिउँसोमा यसो बुढाबुढीलाई घुमाउन।
मन्दाबालाई
यो मरी खान जाऊँ, यो मरी खाएन कि यो मरी चाखौँ भनेको भए यो मरी त्यो नेवारहरूले बनाउँछ।
युमारी
कहिले खाएन, हिजो चाखौँ भनेको, हिजो पेट भुस्सा भएर खाइएन, आज चाख्न पर्ला।
आज पनि टन्न भात खाएर आयो त्यहाँ ऊ
त्यो त स्विट हो कि
होइन एउटा डल्लो त खान पाइयो नि। खाने आज, खाने आज, खाने।
डल्लाले गाडी राख्ने ठाउँ पाइँदैन, हामीले लानै पाइने कि
ल रमाइलो
यहाँ त फेरि ऊ छ नि त, हामीले लिएर आज बाजेर उता बोलाइहाल्यो भने झ्याउ हुने, त्यही भएर कि अप्ठ्यारो।
गाह्रो।
कति क्युट क्युट कपडा आयो केटीहरूको, बच्चाहरूको यत्रो यत्रो हुक्का हुक्का।
लगेर घुमिफिरी धरहरा कहाँ हिँडेको मान्छे धरहरामा फसियो। बा मम्मी टिकटको लागि लाइन लाउनु भएको थियो, हामी खास लाउन पर्ने। हामी चाहिँ छोराहरूले टिकट ल्याएर बाबालाई भित्र लान पर्ने, यहाँ छोराहरू बाहिर बसेर बाबालाई टिकट लिन गइरह। त्यस्तै एउटा पालै पालो। हाम्रोमा चाहिँ तँ सानो मान्छे तँ जा भन्ने हुँदैन है। हाम्रो दाइको पछाडि फेरि सब बिचरा नबोल्ने मान्छेहरू रहेछ, सब इसारामा बोलिरह होइन।
बोल्ने पनि त होला, बोल्ने पनि त अब तिनीहरू त्यसरी नै बोल्नु पऱ्यो कि
के अरे
बोल्ने पनि होला कि अब नबोल्ने छ त्यसरी नै बोल्नु पऱ्यो।
ल डेन्जर देखिया मान्छे त नटुट्ने के अरे नटुट्ने रहेछ कि। छिटो छिटो ए हामीले लाने हो फेरि। आइच लगेर धेरै धेरै नयाँ कुरा हेर्न पाइयो यहाँ आएर। त्यो पानी हेर्न कस्तो रफ हो त्यो। त्यो पानी हेर्न कस्तो रफ हो यार, कस्तो फोहोर पानी यार। ल परेन त्यो, राम्रै हुन्न। यो गनाएको हो यो कहाँमा कहीँ छ्या त्यो अति फोहोर हो यार।
ठाउँ अझै बनाउँदैछ।
लगेर धरहराको जरामा है कहाँको रे जरामा।
हिजो पाइटी है केटा।
हिजोको पाइन्ट, हिजो हामीले लिएको पाइन्ट भिन्टेजवाला
पुरै सिसे सिसेको बनाएर
ठ्याक्क फिटिङ।
अमिताभ बच्चनको
आमामामामामा तर हप्याएको हुन्छ है माथि पुग्दासम्म त।
मम्मीले के खाए सक्छ भनिसकेछ।
जान सकेन मम्मीलाई तल जरामा छोडिदिने।
जति नजिक आयो त्यति अल्गो छ त यार है। ल यस्तरी ल क्यामेरा यस्तरी
यो हो धरहरा यो।
हप्याएको हुन्छ त यार।
सिलिङ्ग टोलाएर झर्छ कि
त चस्मै झर्छ क्या हो।
के त यहाँ मैले के पुछिदिएछु?
के टाउको के पुछिदिएको?
चाहिन्छ भयो किन उसो त नि?
अघि त्यहाँ मैला पुछिदिएको चाहिन्न होला नि।
कहाँ त्यसो हुन्छ?
तँलाई हिजो नि त्यो उसको जस्तै होला नि।
त्यो हात पालेर हिँडेको यहाँ चाहिन्छ होला त्यो पनि।
मैले
ओए कहिले पुग्ने यहाँ यो तालले त पुग्दैन त।
भात खान जाने बेलासम्म पुग्दैन।
ओहो बाहिर यता के को रहेछ? ओए के हो चाहिँ यस्तो? ए लिफ्ट लिफ्ट चल्दैन, बाघ नचल्दो रहेछ यार। सेकेन्ड फ्लोर नचल्दो रहेछ। हावा रहेछ हावा। त लिफ्ट त हाल्न मन नि के अरे? के ल बल्ल देखेको। ल माथि गएर खिचाउँला है अलिअलि। लगेर सातमा आएर थाक्यो। चल होइन।
चल्दैन।
ल अझै वहाँ माथि आएर गाउँ गाउँ बल्ल सातमा। ल दसमा पुगेर रेस्ट गरौँ ल।
हल्ले हल्ले म हल्लेस् न।
8 के ओए राम्रो ठाउँ पाएको छ यार। ल उही यो बिल्डिङ हेर्नु न।
कस्तो राम्रो रहेछ हेर न। पानी पर्छ कि यार बाबा? पानी पर्छ क्या? पानी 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 झन् मजा आउँछ।
उही
फर्स्ट लाइट
अझै माथि जाने छ एउटा पानी परिभ्या परिभ्या पानी
होइन।
हात उसरेको परेको के। Fast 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 fast. ल 9मा आयो हामी, 9मा 9। अब 10मा होला जस्तो छ फेरि। 10। कसको मार्क्स कसरी रहेछ त्यहाँ? रिगौटा लाउनु लाग्यो त यार आमा यार। ल 10
10मा आयो।
छ अझै त। ल आउनु लाग्यो, आउनु लाग्यो। कतिमा आयो? 18। ल आमा फ्लोर 18।
बाहिर चाहिँ तल गरे त हामी त तान तल
ल आमा ल लास्ट अब। औ यो भर्याङ लास्ट। 22 जनवरी के 20 आउनु अरे। यो 19 भयो नि, यो 19। अब यहाँबाट घुम्ने बाटो छुट्टै छ।
सब राखेन सुविधा।
आएन त्यति राम्रोसँग। ल यसले बिहा माथि गयो 20 हो।
ए
ऱ्याप। ल आयो बल्ल। ल 20मा। ए सब नाचेर बसिरहेको रहेछ। नार्सी आयो हात्तेरी।
घाम आयो आएको त यार।
ल आयो। मेहनत मेहनत रङ ल्यायो।
कति आयो?
देख्यो? ल केटा ओ रङ्गशालाको आमा।
न्यु स्टेडियम ऊ त्यही त फुटबल खेल्ने स्टेडियम के रङ्गशाला। यो रत्न पार्कको त्यो मेला सेला लाग्ने के
ल ओए
अहिले यो सिप चलाएको छ कि यहाँनिर
दामी है।
ल यता आउने त
यो ठाउँ हिँडेन धेरै बस्ने यहाँ डर लाग्ने।
हिँड्ने त्यताबाट भ्यू देखाउन रङ्गशाला पार्क आउँछ यता हामी बराबर घाम यता
देखाइभयो क्या। कहाँ कहाँ जाने यार, मान्छे नअफ छ।
फुटबल हो फुटबल, अलिक खेल्ने फुटबल।
फुटबल हो यो फुटबल।
हामी जाने यहाँ हो कि त्यहाँ चाहिँ त
ऊ त्यो मन्दिर देख्यो?
त्यहाँ
अँ
मन्दिर
अँ बसन्तपुर
ल
क्याफे नै छतमा मिठो रहेछ।
हिँड्दै जाने
यो पुरै होटल हो, यो पुरै होटल त हेर न यहाँ आएर झन् धेरै देख्यो माथि डाँडाभन्दा होइन।
टाढो हो पसिना
ल चिसो भयो यार, एक राउन्ड कस्तो दामी रहेछ। ल ल ल
यहाँ त
फोटो क्यामराम्यानहरूले झ्याउदो रहेछ कि। अब कुनै दिन छतमा टेनिस र बास्केटबल पनि हो कि छतमा यार है।
टेनिस हो, टेनिस।
वाइल्ड
वाइल्ड। अब कुनै दिन बुर्ज खलिफा चढ्न जानुपर्छ।
समयले दियो भने होइन। जाम है जाम मम्मी जाम। त्यो के पाउन्न त्यो गाडीको त्यो कहाँ हो कहाँ पार्किङ त आएन हामी त धेरै बस्नुहुन्न
यहीँभित्र हाल्यो नि त यहाँ कम्पाउन्डमा।
होइन कि त्यो अनि होटेलमा हो कि
त्यो एउटा लगेर फर्क्यौँ हामी यही हेर्न आएको। खोइ खोइ ममा गयो भ्या कहाँ गयो? के झ्याउ
देखेरै देखेँ मैले, देखेँ मैले
आउनु के जाम भनेको कता कतै
हेर्न जानु त बिचरा, यसले लास अत्ताउने यार।
हेरेँ नि अब
जे भन्यो अलि धित मन्दिर हेर्नु थियो नि त, अनि भर्खर आएको
के को डर लाग्छ।
कुन नि
अब आइहालेपछि डरायो भने नडराउने के भयो?
घुम्न नदिने यार होइन। ल झऱ्यौँ, त्यसले अत्तायो भ्यान्चोतले। कस्तो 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 लाग्यो आमा, कस्तो लाग्यो
लगायत रमाइलो लगायत हामी धरहराको लास्ट स्टेजमा आएर काठमाडौँको भ्यू हेरेर फर्क्यौँ।
हजुरलाई? अँ फर्क्यौँ।
उतातिर झर्ने क्रममा छौँ।
अँ
20 तला रहेछ।
हिँड्ने हो।
20 तला आउँदाखेरि लास्टै थाक्यो।
फोटो त तलै गएर खिचाउँला होइन फोटो त।
तल जान मलाई
नाच न भाइ नाच हेरौँ। चिक चिक लगेर बाहिर निस्किने फेरि यता रहेछ। अघि आएको यताबाट निस्किने चाहिँ यताबाट लाइन लाउन पर्ने। के आयो र त्यो त जाम के
यो पार्टी के हो?
लिफ्ट कुरेको होला कि?
यो पार्टी
लिफ्ट कुरे, लिफ्ट यहाँ रहेछ होला। त्यही भनेको
बाहिर लाइनमा बस्छ बस्नु किन बस्यो भने म पनि लाइन जस्तो लागेको सुरुमा
यो देखाउनलाई होला कि एकचोटि यताबाट हालिदिएको।
पुरा झक्काइदियो यार यो पार्टीले।
मैले सुरुमा त लाइन भनिरहेको त
लगेर पुरानो धरहरा।
मम्मी, मैले सुरुमा लाइनै भनिरहेको थिएँ, बाहिर निस्किने लाइन भनिरहेको थिएँ।
ओए
खत्तम पारिदियो यो पार्टीले।
बाहिर त लाइनै बसिरहेको आइज भन्दा भन्दा आइन।
ल झन् कहाँबाट निक्लिने? यतैबाट निक्लिने नि।
कता फोटो खिचौँ न।
एउटा फोटो त हानिदिउँ के जाम।
अनि पानी के कता बाबा,
ल
अगाडि यो पानी त
त्यस्तो फोहोरो पानी
पानीमा गएर खिच्नु हो कि
ल हिँड नि त, ल उताबाट उताबाट
धरहरा भन्दैन हजुरलाई पानी, मम्मीलाई धरहरा भन्दा नि पानी चाहियो।
अहिले उताबाट जाने क्या।
ल हामी चाहिँ तल झरिसक्यौँ।
यो फेरि के रहेछ बाबु?
खै साइको भन यार एकछिन यार।
कहाँ यहाँबाट बाबा म तिमीहरू फोटो खिच्न जान्नु।
ए
यो तिम्रो टिप्छ क्या,
अँ यार
त्यही रहेछ।
पुरा
यहाँ हेर्नु न, पहिला पहिला खाने पानी धारै जस्तो मुनि हुने होइन, किन रहेछ?
यता फोटो खिच्दैन, भेट्छ फुल
ल फोटो सोटो खिच्ने अब हामी।
होइन कहाँ खिच्ने भनेको। ल खिचाउँ भयो, ल खिचौँ खिचौँ खिचौँ।
ल दिए भनेको होइन।
ल सपिङको लागि
बेलुका म सिक्किम
मलाई
मलाई
के अरे यस्तो किन्ने भन्दै थियो कि
कसले
बाबालाई
तैँले भन्छ होइन?
कति रहेछ?
कुरा छ नि।
कालोवाला होइन कि
लामोलाई
पनि छ।
पनि छ
अरे
कति कति सोध न।
ल सुन्धारा बजार म एउटा चाहिँ बसन्तपुर हिँड्दै, हामी बसन्तपुरै हो भन्ने जस्तो होला। अगाडि चाहिँ विशाल बजार।
अब सानो बाटो बन्द भन्नु त
ल यो एरिया चाहिँ आमा देख्यो बाबा?
यही हो, पुरै सेतो रङ लगाइदिएको भने त्यो उयो होइन,
अँ अँ
के को
घरमा पनि सेतो लगाइदिएको कि त्यहाँ तल बाटो त्यहाँबाट पुरै सेतो बनाइदिएको।
हेर्नु न सब हो कि बालेन शाहले बनाएको भन्नाले त्यो रङ लगाइदिएको वाला एरिया होइन। ओ मान्छे जति नै छ।
गालामा
ल आएको बसन्तपुर।
पहिले लाने बसाएर कि यहाँले उचा कि सुन मुसरी उचा उए चोर कना के पेटे उचा हो उचा कला किने बा उचा खसै तो मुसो कोल मलाई तर के के होला
के जामा पानी के मात्रै हो
उ तनी
होइन। खैले हिउँदै आए
ल मन पल्स्या
आए।
मुन्टीलाई कि बिसे भचा दिनै पेठे तर पना जाली है कोलमा मुसो कोलमा
के खोइ
ल ल्याएर अर्को नि हेर्न लाग्यो फेरि अब।
साउले क्या तब जान छाप चालिसे
सता दुईजनाले मलाई।
यस्तो त कपडा पाउनु म जस्तो
ओ हेर्नु हिजो उहाँ थियो हजुरहरूले फोन गर्ने हामी उता उता हेर्नु न,
निकल या यति चरमे किन त दिन सुबु
ऊ त्यहाँ माथि।
त जाने
अँ ल हेर्नु ठाउँ कस्तो।
आमा यहाँ गएर फोटो खिच्दैन त मात्र आइ उन त यहाँ
अनि राति मजा हुन्छ कि अहिले दिउँसो अलि भिड हुने, झ्याउ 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 झ्याउ, तर राति मजा हुन्छ। ल टिकट घर म्युजियम छ नि 50 15 शुक्रबार मात्र। ल ल आमा भिडियो गर्दा त हुन्छ होला नि। ल फेरि अहिले पाएन भने फेरि बर्बाद हुन्छ नि त, फेरि अर्का गएर भिडियो गर्दै हिँड्यो भने। ल हामी चाहिँ छिरिसक्यौँ। Video no recording. उता भऱ्याङ हेर्नु न,
निषेध
ऊ उता पाउँछ भन्दै मैले सोधेँ लगेर यस्तो छ। ओए
त्यही हो त्यही।
ओए
झन् झन् ढलिने झन् त्यहाँ
आमा मिटिङ पोइन्ट ठाउँ हेर्नु,
यो भित्र गर्न
हेर्नु यो डिजाइनहरू
कसरी बनाएको कि है,
कति राम्रो बनाएको
कसरी बनाएको हेर्नु त।
यही हो हामी हेर्न आएको।
चकित छ। ल
अगाडि अगाडि जानु दिँदैन।
हामी नै चकित भयौँ यार।
फोटो खिचिदिन्छु यहाँ म एउटा
ल ल ल हल्का हल्का भिडियो खिच्न पाउँदैन अरे, बन जुलुक जुलुक आउँछ भिडियोहरू। ल घुमफिरी भएर घुमफिरी।
अघि त्यही बाहिरबाट अलि भित्र
अँ अहिले अब अघि त्यहाँ बाहिर हिँड्छ, अहिले भित्र के भन्छ त्यो भित्र भिडियो गराउनु नदिँदो रहेछ कि, त्यही भएर खिचेन, अलिअलि चाहिँ खिचिदिएँ।
यत्रै स्थिति। ल अब चाहिँ हामी आउँदा भित्रको म्युजियममा जाने अब।
नखिची खिच्यो भने कपिराइट हान्छ फेरि।
ल भित्र त यस्तो छ यार, आमा फिल लाइक हेभन। आमा थाकेको अवस्था आयो। ए यस्तो दामी देखेको चाहिँ यार।
किन त पुरा जङ्गल आएको रहेछ पछि।
उता चाहिँ मन्दिर रहेछ, हल ए लगेर हेभन हेभन।
कस्तो अरे भन्ने।
पृथ्वीनारायण शाह होइन, त्यो मूर्ति रहेछ यता जान लाग्यो भने त्यहाँ छैन।
उयो डरै लाउने यार, डरै लाउने यार। छैन लाइनमा होइन, डरै लाउने है। कस्तो साँगुरो त भर्याङ पनि यार।
ओके, पृथ्वीनारायण शाह रहेछ क्या।
पृथ्वीनारायण शाह, किङ पृथ्वीनारायण शाह।
तलको मूर्ति पनि थियो। 2000 कति हो त्यो?
खै
42। यहाँ रहेछ कि सामानहरू बाँकी।
भिन्टेजहरू जमाएको।
तल यत्रो लाइन स्टोरी भनेको
ल उयो बाल्कनी त डेन्जर छ है। उयो
कस्तो देखिँदैन।
आँखैदेखि मिलेको है। बल्ल फोर्थ फ्लोरमा हामी चाहिँ नौताल दरबार हिँडेको। कता हिँड्यो भात लगेर हामी चाहिँ यो मरिनी खान आइसक्यौँ।
माथिल्लो तलाबाट बाँसबारी जाने होइन बेबी?
फर्स्ट टाइम खाएको दामी हुँदो रहेछ।
सबै हामी त गाडी छ नि त यहाँ होटेलको
मन पऱ्यो कि मन परेन? मन पऱ्यो
बाँसबारी भाइरको घर मम्मी र
कसलाई?
के हो
बाबालाई त्यहाँबाट बसमा जा भन्ने।
ए मन पर्यो।
भा
ठिकै छ,
बेसनको
है
मम्मी र बाबा चाहिँ त्यहाँबाट जानुहुन्छ, भाइ म माथि जाने क्या।
मिठो। यो वाला अर्को फ्लेभर हो यो। यो चाहिँ
हो कति दिन्छु?
अँ
खै यो कालो भित्र।
त्यही भनेको त्यो चाहिँ चाख्नु है के भएर
ल यो चाहिँ गुटपाकको, यो चाहिँ के हो खुवा कि अरे?
ल ल अहिले गर्छु है बेबी,
ठिकै रहेछ।
ल अहिले गर्छु।
ठिकै मिठो हो, बेसनको
See baby.
यो धेरै गुलियो रहेछ।
हो राख्नु बाबा।
दुधमा पकाएको ऊ हाल्दो रहेछ यो बाहिरबाटै चामलको तरकारी बनाउने
निम्नु जतिमा त।
पानी हाल्नु।
लगेर हामी चाहिँ अहिले त्यो के त्यो ठाउँको नामै बिर्सियो यार। होइन कि हामी बसन्तपुर है, बसन्तपुर होइन, बसन्तपुर छोडेर पनि यहाँ बिच बाटोसम्म त्यही हाम्रो हामी आएकै भ्यानमा आयौँ। अनि मम्मी र बाबालाई चाहिँ होटलतिर पठाइदियौँ। हामी दुईजना चाहिँ आज फेरि अर्को भिन्टेज सपमा जानको लागि हिँडेको। र आजको हाम्रो डेस्टिनेसन अहिले भने बुढा नीलकण्ठ। अब गाडी चाहिँ यहाँ अगाडि चोकबाट लाउँछ, त्यही भएर चोकसम्म हिँडेको। लाउनु त यता नि यतैबाट जान्छ कि, तर चोकसम्म नै जाऊँ भनेर दुईजना हामी टाढो छौँ कि, त्यस्तो अल्छी छैन त्यही भएर। ल त्यही हो, अब चाहिँ चार्ज पनि धेरै छैन, त्यही भएर भिडियो हल्का हल्का मात्र खिच्छु। अब एकैचोटि वहीँ पुगेर खिच्छु होला सायद। ल त्यही हो, अहिले भेटौँ ल। ल सक्सहरू कस्तो दामी दामी यार, यता पाइन्टहरू
34 and 52 रहेछ।
दामी रहेछ नि एरिया है। ल हन्टिङ यता स्वेटरहरू, यता T-shirt, pants, T-shirt प्यान्टहरू, अन्त लेडिजको हल्का फुल्का। यता पनि छ। यहाँ रहेछ नि त राम्रो स्वेटर त यार, ए सर्ट त
आउँछु कि
भनेको क्यापहरू, सक्स
पर्छ होला ल।
के
ट्राई गर्न होइन, ठिकै छ।
जारा हुन्छ होला।
हुन्छ होला यो।
हुन्छ हुन्छ।
हुन्छ।
तलको त्यस्तै हो। अलि विचार चुज गरौँ ल।
लास्टमा चुज गर्ने।
गर्ने भएन यहाँ खुट्टा पोलेको
यो चार पिस रहेछ, चार पिस रहेछ। कुन छ यताको छ
के त्यताको छैन त्यस्तो राम्रोहरू।
राम्रो छ नि तल कस्तो सिम्पल रहेछ नि, सिम्पल रहेछ। कुन दिन चार पिस
लगेर सपिङ भइसक्यो हाम्रो दाजुभाइको। के के किनेछ अहिले?
एकदम चित्त बुझ्दो,
ध्यान चाहिँ तपाईँ ट्रिप आज फर्स्ट टाइम.
एकदम दामी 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 छ।
नेक्स्ट टाइम आउनुपर्छ।
नाम चाहिँ the twisted to the twice treasure छ।
The twice treasure छ। म त्यो के भन्छ अरे इन्स्टाग्रामको लिङ्क उसमा हालिदिन्छु। अनलाइन सपिङ पनि मजाले मिल्छ, गर्दा हुन्छ।
सकिन्छ, बेस्ट क्वालिटी, बेस्ट प्राइस पनि राम्रो हो।
बेस्ट दामी हो तर। प्राइस पनि राम्रै हो। बबाल अहिलेसम्मको बेस्ट थ्रीपै भनौँ।
हामीले त्यो थ्रिफ्ट मेला अनि थ्रिफ्ट मेला थ्रिफ्ट स्टोर, त्यो जङ्की भिन्टेज, जङ्की होइन जङ्गे जुङ्गे भिन्टेज,
थ्री मेला, जङ्की भिन्टेज, ए जुङ्गे भिन्टेज, अनि आजको यो the twice treasure.
twice treasure, यो चाहिँ दामी सबै हो दामी त।
सबभन्दा बेस्ट चाहिँ ट्वाइस ट्रेजर। दामी चाहिँ सबै हो।
अलिकति हामीलाई अट्ने मनपर्ने राम्रो लाग्यो कि यहाँ राम्रो लाग्यो कि
भिन्टेज भनेपछि त राम्रो त सबै हुन्छ जसरी नि, नराम्रो त हुन्न।
कतिमा साइज नअट्ने हुन्छ, कतिमा चाहिँ मन नपर्ने, किनभने टी सर्टहरू त्यस्तो ठुलो हुन्छ, झोल्ने हुन्छ। यसमा चाहिँ हाम्रो जो मलाई मनपर्ने चाहिँ मलाई चाहिँ क्रपहरू मनपर्छ। अनि हाम्रो साइजको 29देखि 31सम्मको साइज पाउँदैन झ्याप्पै, यसमा चाहिँ रहेछ कि।
ल त्यही एउटा अब चाहिँ के के किन्यो भने हामी चाहिँ डाइरेक्ट होटेलमा गर्दै आउँछौँ। अब चार्ज पनि त्यति साह्रो त छैन, त्यही भएर चाहिँ होटेलमा गएर भेटौँला है त। ल ल केटा, अहिले चाहिँ हामी होटेल आइसक्यौँ बसमा झुन्नेर। र आजको किनेको चाहिँ मैले चाहिँ सब मेरो भनेको चाहिँ यो किनेँ मोजा एउटा यस्तो कलरको, अनि यो दुईवटा मोजा एल्सालाई ड्याममा, अनि पछि यी एउटा सर्ट
लाकोस्टे अनि एउटा
लाकोस्टेको, अनि एउटा प्यान्ट जाराको।
त्यति हो।
यता बाबा र मम्मी फ्रेस भएर बसेको छ, हामी चाहिँ फ्रेस हुनै छ, जुत्ता सुत्ता खोल्नै छ।
मलाई नआएर रहेछ, अहिले नआएर मुख नधरेको क्या कस्तो, अहिले मुख धरेर
र त्यही एउटा आजको दिन पनि सकियो, भिडियो पनि लास्ट लामो भयो जस्तो छ।
ए छ टाइममा आज छिटै आयो त,
त्यही हो, अहिले भेट्ने कि यहाँनिर अहिले भेटौँला।
आज छिटै आयो क्या।
ल हामी चाहिँ नुहाएर फ्रेस भएर ह्याप सानेर जान लाग्यो हो। कहाँ जाने भन्दा
ठमेल बजार।
मलाई ठमेल बजार जाने अब दाजुभाइ। त्यहाँको हल्का फुल्का सामान पनि किन्न पायो भने, पाएन भने चाहिँ त्यस्तै पायो भने चाहिँ ल्याउन पर्ला, नत्र चाहिँ हामी यसो आज थमेलको माहौल हेरेर आउने। सधैँ थमेल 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 भनेर सुनिन्थ्यो, आज चाहिँ रियलमा हेरेर आउने है त। म पनि बेला बेला अलिअलि क्लिप खिच्छु, किनकि त्यसमा चाहिँ हल्का आफ्नै धुनमा आएको मान्छेहरू हुन्छ, त्यो चाहिँ जो पायो त्यसलाई खिच्न मन चाहिँ लाउँदैन, that's why अलिअलि क्लिप चाहिँ आउँछ। ल ठमेल एरिया है, त्यति भिड छैन यता चाहिँ, अलि अगाडितिर होला।
यो झलक मात्रै हो।
यो चाहिँ हल्का सुरुवात अलि अगाडि गएर खिचौँला नि त फेरि। मोटे मोटे के हेरेको ल फर्स्ट टाइम
ल ल
हेर्न आमा ल केटा हल्का हल्का भित्रभित्र ऐस लभलीको छाउडा छाउरी आमा है।
हजुर।
ल दाजुभाइ चाहिँ थमेला बाबुको लागि एउटा साइड ब्याग अनि नेल कटर चाहिँ भित्र त्यही दुइटा सपिङ। अहिले चाहिँ हामी वासरुम हन्टिङमा हिँडिरहेको छौँ मुत्न जाबेर।
हिँड्न थालेपछि मुत्न आउँछ।
अनि त्यही माथि भनौँ टिस्यु बक्स खोजिरहेको छौँ के अरे, भेट्टा खाएनौँ। टिस्यु बक्स नभेटेर के भएन, वासरुम भेटाइदियो हुन्थ्यो भन्ने कुरा दुईजनाको औडा भइसक्यो,
हिँड्दै हिँड्दै।
भुँडी फुलेर साइको भइसक्यो। त्यही यार थमेल यता चाहिँ त्यस्तो छैन, हामी चाहिँ मुत्ने ठाउँ खोज्दा खोज्दा यस्तो सुनसान ठाउँमा आएको छौँ। योभन्दा नि हल्का अझै सुनसान भयो भने त्यहीँ
लुक्छ।
लगेर अर्काको होटेलमा गएर सोधेर मुतेर आइयो। अलिकति अगाडि त साइबेरियन टोइलेट चाहिँ अलिकति अगाडि रहेछ माथि, त्यो चाहिँ हामीले ख्याल गरेनौँ। टिस्यु बक्स खोज्दा खोज्दा अहिले चाहिँ हामी टिस्यु बक्स खोज्दै हिँड्यौँ दाजुभाइ। एरिया सब बन्द अरेमा ल। ओ डेन्जर होटल मा कसम। लगेर अब हामी चाहिँ दाजुभाइ मुत्नको कारणले गर्दा बाटो बिर्सेर म्याप हेर्दै हेर्दै बल्ल तल्ल यहाँसम्म आएको छौँ, यहाँ देखिन्छौँ चिनेछौँ। उता फोन गरेर सधाए सधैँ त यहाँ छोराएर हराएर बिजोग भयो। फोन गरेर आइज के आइज भने अब चाहिँ यहाँ छ, यहाँबाट हल्का राइट जाने, राइटबाट थोरै भित्र छिर्ने, अनि त्यहाँ आयो होटल, हाम्रो होटल चाहिँ त्यही हो। अब चाहिँ होटलमा गएर भेटौँ ल। लगेर फाइनल्ली आइयो, हात खुट्टा सुट्टा धोइयो, अब पल्टिन पर्ला जस्तो छ। र आजदेखि चाहिँ हाम्रो काठमाडौँको ट्रिप पनि सकियो। भोलि चाहिँ हामी वालिङ घर फर्किँदैछौँ। म, मम्मी, बाबा, दाइ चाहिँ पर्सि आउँछ, यसको चाहिँ छुट्टै काम छ हल्का, त्यही भएर हो। आजदेखि चाहिँ काठमाडौँको ट्रिप सक्यो। काठमाडौँको ट्रिप चाहिँ बबालै भयो, नसोचेको भन्दा दामी भयो। धेरै हिँडियो, धेरै घुमियो, राम्रो राम्रो ठाउँ एक्सप्लोर गरियो, मजा भयो। बरु चाहिँ भ्लगबाट के कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ तपाईँहरूको ओपिनियन हो। र मेरो उस चाहिँ दिन चाहिँ दामी नै गयो अहिलेको यो छुट्टी चाहिँ। त्यही अब भोलि चाहिँ हाम्रो त्यस्तै 1:30 बजीतिरको फ्लाइट छ पोखरासम्म। अनि बरु बिहान उठेर खानासाना खाएर कति बेला घर पुगिन्छ भन्ने कुरा हो। भयो भने म भोलि पनि खिच्छु भिडियो, त्यही हो। र भिडियो तलमाथि आउन सक्छ, म यो भिडियो आउँछ भने म घर पनि आइसक्छु, थाहा भएको कुरा हो। त्यही पनि गाह्रो नमानी हेरिदिनु होला भन्दै यति भन्दै काठमाडौँ चाहिँ बेला बेला आइरहनु पर्छ। आम्ला पनि किन आम्ला होइन आउँदिनँ भने नै आउनै पर्छ जसरी पनि, किनकि एक न एकचोटि त विदेश जानै पर्यो, लखटिहाल्छ हामीलाई केपी बाले। ल त्यही हो, यति भन्दै मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरे गोली मारु।